हेलो हाई दर्शक, नमस्ते सबैजनालाई। आज म यसो हाम्रो गाउँलेसँग यसो हाम्रो नेपाली होटेल जिम्बु थकालीमा खाना खान आएको। हाम्रो गाउँले के के अर्डर गर्नुभएको छ, म एकछिन गएर गाउँलाई सोध्छु के अर्डर गर्नुभएको छ। दुई भाइले यसो बसेर खाने। आज कम्पनीमा खाना नमिठो मिठो दिन्छ, त्यही भएर खाना खाऊँ भनेर आएको। कस्तो हुन्छ अरू चाहिँ, कस्तो खाना दिनुहुन्छ, कता छ जिम्बु थकालि होटेल। आयो दाइ, भयो छैन, कति टाइम लाग्छ? के के गरे, बिबिक्यू गरे, बिबिक्यू होइन, तपाईँले देखाएको छैन, यो त लुकेको अर्डर गर्ने मान्छेहरू नै बिबिक्यू। यता हेर्नु त, यता हेर्नु एकछिन, यता हेर्नु त, माथि एकछिन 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 बिबिक्यू अर्डर गर्ने मान्छेहरू नै यो लुकेर लाजले हेर्नु त गाह्रो छ बिबिक्यू बार्बिक्यू गरे। होइन, मलाई त्यो के हो त, आज पहिलोचोटि खान लागेको मैले, यो नयाँ चिज रहेछ। नयाँ त होइन, पुरानो हो, तर मैले यो त खाएको छैन है। यसको नेपालमा त अरू केही नाम जस्तो लाग्थ्यो मलाई। यो जिम्बु थकालीमा आज पहिलोचोटि चाहिँ यसो पसेको छु। कस्तो लाग्छ, मिठो लाग्छ चाहिँ कस्तो लाग्छ हेरौँ। अनि हाम्रो दाइ हुनुहुन्छ, यहीँ हुनुहुन्छ हाम्रो मेरो गाउँले। बार्बिक्यू है, त्यो बिबिक्यू भन्ने अर्डर गर्नुभएको छ। हेर्नु कस्तो हुन्छ है, म खाइसकेपछि कस्तो लाग्छ त्यसपछि फेरि भन्छु ल। अहिले चाहिँ यति। ल हाम्रो दाइको यो बार्बिक्यू चाहिँ यहाँ आयो। बार्बिक्यू के के पाउँदो रहेछ हौ? चटनी, यो के हो यो? झोल मासु, दही, फ्रेन्च फिस, चिकन। चिकनको त ठ्याक्कै त्यो आधा टुकुरमै पाउँदो रहेछ नि। कस्तो हो, मिठो छ?
पुरै हो।
मिठो छ? ठिक छ। तपाईँको फेभरेट होइन? पहिला पनि खाएको दाइले त फेभरेट, मैले त खाएकै छैन। हेरौँ कस्तो हुन्छ, हामी पनि चाखौँ, ट्राई गरौँ। खाइसकेपछि म फेरि तपाईँहरूलाई जानकारी दिन्छु ल। अहिले त म त्यतिकै राखेँ। हेलो गाइस, हामी खाइयो बार्बिक्यू। बार्बिक्यू खाएर बाहिर निक्लियो। मिठो त एकदम मिठो रहेछ, राम्रो रहेछ। थकालीमा राम्रो पाउँदो रहेछ है। यो मैले त पहिलोचोटि खाएको लाग्यो, अलिक पिरो पिरो लाग्यो, धेरै पिरो हुँदो रहेछ, मसला धेरै हुँदो रहेछ।
पिरो भइहाल्छ।
र दादा पेट पनि डन्न लगाउनु भएको दादा खाएर। ल अब चाहिँ हिँड्यो, झन्डै झन्डै रित्या थियो, झन्डै झन्डै रित्या थियो, तर रित्तिनु त रित्तिएन। ल 24 रेलले झन्डै पेट फुट्ला चाहिँ भयो।
दुईवटा रोटी भयो हुँदो रहेछ क्या।
अनि दुईवटा रोटी मगाउनु त चारवटा मगाएर नि। ल साथीहरू, अब चाहिँ हामी म चाहिँ छुटेँ।